मोरङ उद्योग व्यापार सङ्घको आयोजनामा आजदेखि विराट ट्रेड एक्स्पो 2082 सुरु भएको छ। एक्स्पोको उद्घाटन अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री खनालले आगामी फागुन 21 गते तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुने स्पष्ट पारेका छन्। निर्वाचनको मिति र तयारीका विषयमा विभिन्न आशंका र हल्लाहरू फैलिरहेका बेला उनले फागुन 21 को कुनै विकल्प नरहेको बताएका हुन्। उनले मतदातालाई सचेत रहन आग्रह गर्दै भदौ 23 र 24 को जस्तो राजनीतिक अस्थिरता दोहोरिने खालको सरकार चयन नगर्न र निर्वाचन प्रक्रियामा उत्साहपूर्वक सहभागी हुन सबै मतदातासँग अपील गरेका छन्।
फागुन 21मा निर्वाचन हुन्छ। आशंका गरिए जस्तो कतिपयलाई उठ्नै दिइन्न कि, कतिपयलाई राजनीतिक अवसरबाटै वञ्चित गरिन्छ कि, यो सरकारको म्यान्डेट होइन। फागुन 21मा फेरि भदौ 23 गते दोहोरिने खालको सरकार नचुन्नुहोस्। राजनीतिमा को उठ्ने को नउठ्ने, कसलाई छान्ने कसलाई नछान्ने, यो सम्पूर्ण अधिकार मतदातामाथि निहित छ।
पुस 19 गतेसम्म सञ्चालन हुने यस मेलामा नेपालका घरेलु साना, मझौला तथा ठूला उद्योगका उत्पादनहरू प्रदर्शनीमा राखिएका छन्। एक्स्पोमा जम्मा 230वटा स्टलहरू रहेका छन्, जसमा नेपालका साथै छिमेकी मुलुकहरू भारत, बङ्गलादेश र पाकिस्तानका उत्पादनहरू समेत समावेश छन्। प्रदर्शनीमा कृषिजन्य वस्तु, औद्योगिक सामग्री, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि, पर्यटन र सेवा क्षेत्रसँग सम्बन्धित सामग्रीहरूको स्टल राखिएको छ। कोशी प्रदेश विराटनगर तथा छिमेकी भारतीय बजारका उपभोक्तालाई लक्षित गरी आयोजना गरिएको यो एक्स्पोले क्षेत्रीय व्यापारलाई थप चलायमान बनाउने अपेक्षा गरिएको छ। यस वर्षको एक्स्पोको विशेष आकर्षणका रूपमा अस्ट्रेलियाको सिडनी स्थित ओपेरा हाउसको डिस्प्ले तथा जलपरीलाई मुख्य सेल्फी जोनका रूपमा राखिएको छ। एक्स्पो अवधिभर विभिन्न विषयगत थिमेटिक सेसन पनि सञ्चालन गरिने आयोजकले जनाएको छ, जसमा स्टार्टअप, साना तथा मध्यम उद्यम, पर्यटन, सूचना प्रविधि, साइबर सुरक्षा, कर तथा लेखा प्रणाली र महिला उद्यमशीलता जस्ता महत्त्वपूर्ण विषयमा छलफल हुनेछ। मेला अवधिभर 2 लाखभन्दा बढी दर्शकले प्रत्यक्ष अवलोकन गर्ने र करिब 25 देखि 30 करोड रुपियाँसम्मको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। उद्घाटन समारोहमा उद्योग, व्यापार, राजनीतिक, प्रशासनिक तथा सामाजिक क्षेत्रका विभिन्न व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।